11 मईको दिन सन्त माइकल उच्चतर माध्यमिक विद्यालयमा 5 जना शिक्षक शिक्षिकाको विदाई समारोह कार्यक्रम सम्पन्न गरियो भने शिवप्रसाद रोय, प्रकाश चन्द्र राई, मधुनी लेप्चा उच्चतर माध्यमिक विद्यालयका शिक्षक शिक्षिका थिए भने मार्गरेट गुरुङ अनि शिला राई प्राथमिक पाठशालाका शिक्षक शिक्षिका थिए। शैक्षिक जीवनको लामो यात्रापछि विदाई कार्यक्रममा विद्यालयका नानीहरूले उत्कृष्ट प्रस्तुति पनि प्रस्तुत गरेका थिए। साथै स्कूलको पक्षबाट प्रधान अध्यापिकाकै बहुलीबाट अवकाश प्राप्त शिक्षक शिक्षिकाहरूलाई सम्मान पनि जनाइयो।
मैं कभी बतलाता नहीं पर।
राङभाङ बालासन अञ्चलको नागरी फार्म चियाबारीमा हुर्किएर यतै शिक्षा अर्जन गरेपछि हाल नेपालको पोखरालाई आफ्नो कर्मथलो बनाएर शिक्षक पेसामा संलग्न कवि साहित्यकार कल्याण गुरुङको एकल कविता वाचन नागरी फार्म चियाबारीमा सम्पन्न गरियो। गिरी पुरस्कार प्रापक साहित्यकार अर्जुन प्रधानको अध्यक्षतामा तथा किशन प्रधान, सतीश दियाली, एनबी राई एवं अन्यको उपस्थितिमा आयोजित कार्यक्रमका केन्द्र कल्याण गुरुङले विदित पारिपाटीमा लेखेका धेरै कविताहरू वाचन गरे। यसैबीच उनका कविता र गीतहरूमाथि चर्चा परिचर्चा पनि भयो। दार्जीलिङ सिंहमारी स्थित सन्त माइकल विद्यालयमा धारावाहिक रूपमा पाठ्यक्रमलाई अझ रोचक बनाउन विभिन्न कार्यक्रमहरू भइरहेको छ भने 10 मईको दिन विद्यार्थीहरूलाई अंग्रेजी भाषामा रिप्पु बनाउन the English wall नामक बोर्डको उद्घाटन प्रधान अध्यापिका सिडेन राईको बाहुलीबाट गरियो। यस बोर्ड मार्फत विद्यार्थीहरूको रचनाहरू प्रकाशित गरिनेछन्। साथै उत्कृष्ट लेखन, हिच्चे सठिक लेख्ने विद्यार्थीहरूलाई पारितोषिक वितरण गरियो भने विद्यालय परिसरमा विद्यार्थीहरू अंग्रेजी भाषामा मात्र बोल्नु पाउने जानकारी गरायो। गएको 9 मईको दिन उत्तर बंगाल विश्वविद्यालय जीटीए तथा शिक्षा विभागीय अधिकारीको उपस्थितिमा सुके पोखरी डिग्री कलेज निर्माण समितिसित भएको सौहार्दपूर्ण भेटवार्तामा लिएको निर्णयलाई मोर्चा सुके मानेभन्ज्याङ समष्टि, सचेत मञ्च सुके पोखरी लगायत एकाधिक शैक्षिक तथा सामाजिक संघ संस्थाले खुशी प्रकट गरेको छ।